सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ। फेरि पनि आज हजुरहरूको बिचमा परमेश्वरको वचनबाट मैले पाएका आशिषहरू बाँडचुँड गर्नलाई उपस्थित भएको छु। र पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। यो अवसर परमेश्वरले मलाई दिनुभएको छ। यो सबै कुराको श्रेय म हाम्रो जीवित परमेश्वरलाई म दिन चाहन्छु। र आज मैले हजुरहरूको बिचमा बताउन लागेको अथवा मैले अनुभव गरेका आशिषहरू बाँड्न लागेको कुरा चाहिँ हामीले परमेश्वरलाई खोज्नुपर्छ अनि उहाँलाई हामीले भेटाउनुपर्छ भन्ने विषयमा म केही कुराहरू आज हजुरहरूको बिचमा बताउन गइराखेको छु। र बाइबल धर्मशास्त्र यशायाहको किताब 55 अध्यायको 6 र 7 पदले हामीलाई यसरी भन्दछ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट भनेर हामीलाई भनेको छ है। उहाँलाई खोज भनेको छ अनि उहाँलाई भेट भनेको छ। हामीले उहाँलाई खोज्नुपर्छ अनि हामीले उहाँलाई भेट्नुपर्छ। र किन भेट्नुपर्छ त आज परमेश्वरलाई हामीले? किन जरुरी छ परमेश्वरलाई भेट्नको निम्ति, परमेश्वरलाई खोज्नको निम्ति किन जरुरी छ? र इसाई भएपछि उसको जीवनमा किन उसले परमेश्वरलाई खोज्नुपर्छ, किन उसले परमेश्वरलाई भेटाउनुपर्छ है? यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ। म दुईवटा कुराहरू यस विषयमा राख्नेछु, किन हामीले परमेश्वरलाई भेट्नुपर्छ अथवा किन हामीले परमेश्वरलाई खोज्नुपर्छ भन्ने विषयमा। पहिलो कुरा हो, जब हामीले परमेश्वरलाई खोज्दछौँ, जब हामी परमेश्वरलाई भेट्दछौँ, हाम्रो विचार, हाम्रो सोचमा परिवर्तन आउँदछ। हेर्नुहोस् है, जब हामीले परमेश्वरलाई खोज्छौँ र उहाँलाई भेट्छौँ, हाम्रो विचारहरू, हाम्रो सोचाइहरूमा डिफ्रेन्ट, अलिकति परिवर्तन, बदलाव आउन सुरु हुँदछ। हामी सबैलाई थाहा छ, मान्छेको सोच विचार चाहिँ धेरै शक्तिशाली हुन्छ। किनभने मान्छेले जस्तो विचार गर्छ ऊ त्यस्तै नै बन्दछ है। विचार गरे अनुसार मान्छे त्यस्तै नै बनिरहेको हुन्छ। र उत्पत्तिको किताब 6 अध्यायको 5 पदमा यसरी परमेश्वरको वचनमा बताएको छ, मानिसको हृदयको विचारहरू चाहिँ निरन्तर खराब मात्रै हुन्छ भनेर त्यहाँनिर परमेश्वरको वचनले हामीलाई बताइएको छ है। मानिसको हृदयको विचार निरन्तर रूपमा खराब मात्रै हुन्छ भनेर त्यहाँनिर परमेश्वरको वचनले हामीलाई बताएको छ। यो अदनको बगैँचामा पापको प्रभावले गर्दाखेरिको समयमा यस्तो भएको होइन भने सुरुमा परमेश्वरले मान्छे जातिलाई बनाउँदा परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा, परमेश्वरको इच्छा शक्तिमा मान्छेलाई बनाएको थियो। र त्यति बेला मान्छेले सोच्ने तरिका पनि परमेश्वरले जस्तै गरेर उसले सोच्ने गर्दथ्यो। तर विडम्बना, जब अदनको बगैँचामा पापको सुरुवात भयो, त्यो बेलादेखि यता मान्छेको विचारहरूमा, मान्छेको सोचाइहरूमा अलिकति के छ, खराब कुराहरूले प्रवेश गरेको कुरा हामी पाउँदछौँ। यदि आज यसो हो भने हामीहरू सबैको विचार ठिक परमेश्वरको विचारभन्दा फरक छ भन्दा गल्ती नहोला, बुझ्नुहुन्छ? आज हामी सबैजनाको विचार चाहिँ परमेश्वरको विचारभन्दा ठिक विपरीत छ। मैले यदि यसरी भने भने यो गल्ती नहोला, पक्कै पनि गल्ती मैले भनेको छैन होला है। अक्सर आजको मान्छेहरूको विचार कस्तो हुन्छ भने आफू केन्द्रित हुन्छ, आफू केन्द्रित, अनि आफ्नो फाइदामा जहिले पनि मान्छेले विचार गरिराखेको हुन्छ। आफ्नो फाइदा, आफ्नो हित हुने कुराको लागि मात्रै मान्छेले ज्यादातर विचार गरिराखेको हुन्छ।
है, मै लाउँ मै खाउँ है भन्ने प्रकारको मान्छेको विचार हुन्छ। अनि वर्तमानको क्षणिक आनन्दमा रमाउने प्रकारको विचार आज मान्छेको हुन्छ। यसैले त याद गर्नुहोस् त, आज धेरै मान्छेले आज खोज्ने कुरा के हो? हेर्नुहोस् है, संसारको प्रतिष्ठा आज मान्छेले खोजिराखेको छ। संसारको धन, संसारको सफलता, संसारको सुविधा, सुख चैनको लागि आज मान्छे तृषित छ, आज मान्छे भोको छ। अनि ज्यादातर मानिसहरूले आज खोज्दै गरेको कुरा पनि यही हो, परमेश्वरलाई खोज्दैन। किनभने हाम्रो विचार चाहिँ आज ठिक परमेश्वरको विचारभन्दा विपरीत छ। अनि हाम्रो विचार चाहिँ हामी केन्द्रित छ। जब हामीले परमेश्वरलाई खोज्छौँ, परमेश्वरलाई भेटाउँछौँ, अनि यो प्रकारको हाम्रो आफूप्रति आफ्नो फाइदाको लागि विचार गर्ने यो सोच, यो विचारमा चाहिँ एउटा परिवर्तन आउन सुरु हुन्छ। हेर्नुहोस् है, यशायाह 55:8 र 9 भन्छ, मेरा विचारहरू तिमीहरूको विचारभन्दा चाहिँ अलगा छन्, फरक छन्, ओजनदार छन्। तिमीहरूको विचारभन्दा चाहिँ मेरो विचार ठुलो छ, माथि छ भनेर परमेश्वरले भन्नुहुन्छ। याद गर्नु, जब हामी परमेश्वरलाई खोज्दछौँ अनि परमेश्वरलाई भेटाउँछौँ, हामीले विचार गर्ने शैली, हामीले सोच्ने तरिका बदलिन सुरु हुन्छ। अनि परमेश्वरले जसरी विचार गर्नुहुन्छ, जसरी परमेश्वरले सोच्नुहुन्छ, हामीले पनि त्यो प्रकारले सोच्न सुरु गर्दछौँ। यो कति आश्चर्य लाग्दो कुरा छ, याद गर्नुहोस्, यो कति आश्चर्य लाग्दो कुरा छ। जब हामीले परमेश्वरलाई भेट्दछौँ, परमेश्वरलाई खोज्दछौँ, परमेश्वरलाई भेट्ने बित्तिकै उहाँको स्वभावहरू हामीमा रूपान्तरित हुँदै जान्छ, रूपान्तरित हुँदै जान्छ। उहाँको स्वभाव, उहाँको विचार गर्ने शैली हामीमा रूपान्तरित हुँदै जान्छ र हामीले अटोमेटिकली हाम्रो सोचाइमा हामीले परिवर्तन भएको हामी पाउँदछौँ। अनि अब हामीले यसरी विचार गर्ने गर्छौँ जसरी परमेश्वरले विचार गर्नुहुन्छ। यसरी हाम्रा सम्बन्धहरूलाई हामीले स्थापित गर्न चाहन्छौँ जसरी परमेश्वरले स्थापित गर्न चाहनुहुन्छ। यसरी हामीले मान्छेलाई अब प्रेम गर्न सकिरहेका हुन्छौँ जसरी परमेश्वरले प्रेम गर्नुहुन्छ। यो कहिले हुन्छ? जब हामी परमेश्वरलाई खोज्दछौँ अनि उहाँलाई भेटाउँदछौँ। पहिलो कुरो, जब हामीले परमेश्वरलाई खोज्छौँ, परमेश्वरलाई भेटाउँछौँ, हाम्रो विचार गर्ने तौर तरिका, हामीले सोच्ने तौर तरिकामा परिवर्तन आउँदछ। याद गर्नुहोस्, आज हाम्रा सोचाइहरू, आज हाम्रा विचारहरू परमेश्वरले चाहिँ हामीले विचार गर्न सुरु गर्दछौँ। पाउलको जीवनमा हेर्नुहोस्, पाउल पहिला परमेश्वरसँग जबसम्म उनको भेट भएको थिएन, उनले खालि आफ्नो प्रकारले सोच्ने गर्दथे। खालि उनको काम भनेको मान्छेहरूलाई दुःख दिने काम थियो, खालि मान्छेहरूलाई सताउने काम थियो, हैन? आफू चाहिँ ठुलो हुन चाहन्थे, आफू चाहिँ जहिले पनि हाइलाइट हुन चाहन्थे, आफू चाहिँ एउटा देखिन चाहन्थे है। उनले कहिले पनि अरूलाई त्यो प्रकारले विचार गर्न सकेन। जब दमस्कसको बाटोमा उनको परमेश्वरसँग भेट हुन्छ, येशूसँग भेट हुन्छ, याद गर्नुहोस्, उनको विचार गर्ने तरिकामा फरकपन आयो, परिवर्तन आयो। उनले अब मान्छेलाई प्रेम गर्न थाले, मान्छेलाई माया गर्न थाले, मान्छेलाई सताउने होइन, मान्छेलाई दुःख दिने होइन, तर उनीहरूको दुःखलाई कसरी कम गर्न सकिन्छ, उनीहरूको पीडालाई कसरी कम गर्न सकिन्छ भन्ने प्रकारले उनले विचार गर्न थाले। के यो आश्चर्य लाग्दो कुरा छैन? आज तपाईँ र मैले पनि परमेश्वरलाई खोज्नुपर्छ, परमेश्वरलाई भेटाउनुपर्छ। हाम्रा सोचहरूलाई, हाम्रो विचारहरूलाई परिवर्तन तपाईँ र मैले गर्नुपर्छ। एक नम्बर कुरा, परमेश्वरलाई जब हामी भेट्छौँ, परमेश्वरलाई जब हामी खोज्छौँ, हाम्रा विचारहरूमा परिवर्तन आउँदछ। हामी आफैले आफैलाई विचार गर्दाखेरि पनि हामीले परमेश्वरले जसरी विचार गर्नुहुन्छ त्यो प्रकारले हामीले विचार गर्न सुरु गर्दछौँ। कहिलेकाहीँ हामी आफैले आफैलाई काम नलाग्ने, एकदमै मनोबललाई घट्ने प्रकारले, हाम्रो हिंता बोध हुने प्रकारले हामी विचार गरिरहेका हुन्छौँ है। त खत्तम छस्, तैँले केही पनि गर्न सक्दैनस्, त लाचार, यस्तो प्रकारले हामी आफैले आफैलाई विचार गरिरहेका हुन्छौँ। तर परमेश्वर के भन्नुहुन्छ? याद गर्नुहोस् त, त शक्तिशाली मानिस होस्। याद गर्नुहोस्, गिदोनलाई परमेश्वरले विचार गर्दा परमेश्वरले गिदोनलाई परमेश्वरले भन्दाखेरि कसरी भन्नुभयो त शक्तिशाली मान्छे होस् है। हामी कतिचोटि बोल्न सक्दैनौँ, म बोल्न जान्दिनँ भनेर हामी विचार गरिरहेका हुन्छौँ। तर परमेश्वरमा जब हामी अगाडि बढ्छौँ, जब हामीले परमेश्वरलाई खोज्छौँ, जब हामी परमेश्वरलाई भेटाउँछौँ, हामीले आफैले आफैलाई विचार गर्ने तरिकामा पनि परिवर्तन आउँदछ। तपाईँहरू मैले विचार गर्न थाल्छौँ त्यति बेला, यस म परमेश्वरको उत्तम सृष्टि हो, मैले परमेश्वरमा भएर म सबै कुरा गर्न सक्नेछु, मेरो लागि सबै कुरा परमेश्वरले तयार गर्नुभएको छ। म परमेश्वरको बाटोमा यदि हिँडेँ भने म सफल व्यक्ति बन्न सक्छु भनेर हामीले यसरी विचार गर्ने गर्दछौँ। यस कारणले गर्दा हाम्रो सोच विचारमा परिवर्तन आउँदछ जब हामीले परमेश्वरलाई खोज्छौँ अनि भेट्छौँ। यो पहिलो कुरा। दोस्रो कुरा, जब हामीले परमेश्वरलाई भेट्छौँ, दोस्रो कुरा चाहिँ के हो भने हामीले परमेश्वरबाट एउटा नयाँ आशा हामीले पाउँदछौँ। याद गर्नुहोस्, भजन सङ्ग्रह 71:5 परमप्रभुले आफ्नो वचनमा भन्नुभएको छ, परमप्रभु चाहिँ मेरो आशा हुनुहुन्छ, परमप्रभु मेरो आशा हुनुहुन्छ है। अझै भजन सङ्ग्रह 130:7 पदमा यसरी भनेको छ, हे इजरायल परमप्रभुमा आफ्नो आशा राख। आज यो इजरायल भनेको को हो? आज तपाईँ र म हो। अनि परमेश्वरले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ है, हे मेरो छोरा, हे मेरो छोरी, ममा आशा राख, किनभने उहाँमा अचुक कृपा छ अनि सम्पूर्ण प्रकारको उद्धार छ उहाँमा मात्रै छ। त्यही भएर भजन सङ्ग्रह 33:17 भन्छ, घोडाहरूमाथि र ठुलो ताकतमाथि आशा राख्नु चाहिँ व्यर्थ हो। हामीले परमप्रभुमा आशा राख्नुपर्छ। यो परमप्रभुमा आशा राख्ने कुरा कहिले हामीले प्राप्त गर्छौँ? जब हामीले परमेश्वरलाई भेट्छौँ, जब हामी परमेश्वरलाई खोज्दै जान्छौँ, जब हामी परमेश्वरलाई खोज्न सुरु गर्दछौँ। आज हामीले धेरैवटा कुरालाई हामी खोजिरहेका हुन्छौँ, धेरैवटा कुरालाई हामीले आज खोजिरहेका हुन्छौँ। धेरैवटा कुरामा आज हामी सुरक्षाको निम्ति हामी आडेस लागिराखेका हुन्छौँ, हाम्रो शिरहरूलाई हामी लुकाइराखेका हुन्छौँ। याद गर्नुहोस्, तर घोडामाथि र ठुलो ताकतमाथि आशा राख्नु चाहिँ व्यर्थ छ। तर परमप्रभुमा आशा राख्नुपर्छ, किनभने उहाँमा नै अचुक कृपा छ, ग्रेस, कृपा हैन, उहाँमा नै छ भन्ने कुरा चाहिँ हामी पढ्न पाउँछौँ। र सम्पूर्ण उद्धार, सम्पूर्ण छुटकारा चाहिँ परमप्रभुमा मात्रै छ भनेर स्पष्टसँग प्रभुको वचनले हामीलाई सिकाएको छ। आजको संसारमा कुनै पनि कुराले तपाईँ अनि मलाई शान्ति दिन सक्दैन, आशा दिन सक्दैन। र संसारको कुराले त हामीलाई निराश मात्रै दिन्छ। किन तपाईँलाई थाहा छ, आजको संसारमा पाप, हिंसा, असत्य, धोका, प्रतिस्पर्धा, होटबाजी, स्वार्थीपन, पक्षपात जस्ता कुराले आजको संसार भरिएको छ। अनि यो कुराले गर्दाखेरि आज संसारमा हामीलाई दिने भनेको केवल निराशाका कुरा मात्रै हो, धोकाका कुरा मात्रै हो। त्यहाँ हामीलाई आशा दिने कुरा केही पनि छैन। तर परमप्रभुमा हामी अगाडि बढौँ, परमप्रभुलाई खोज्दै खोज्दै हामी जाउँ, परमप्रभुलाई भेट गरौँ। उहाँसँग तपाईँ र मलाई दिन सक्ने नवीन आशा, नवीन सामर्थ्य आज परमप्रभुमा छ, जसले चाहिँ तपाईँ अनि मलाई सान्त्वना दिँदछ, अगाडि बढ्नको लागि हौसला प्रदान गर्दछ, हामीलाई जिउने एउटा प्रेरणा हामीलाई दिँदछ। आजको संसार याद गर्नुहोस्, आज कोरोनाले आज मान्छेहरू त्रसित छन्, मान्छेहरूमा एक प्रकारको डर अनि त्रास आज भित्र मनमा आज नराम्रो गरी गरेर बसेको छ। योबाट छुटकारा आज कसले दिने? आज मान्छेको निम्ति एउटा आशा कहाँ छ? परमप्रभुमा छ। परमप्रभुमा आशा गरौँ, परमप्रभुले हामीलाई अवश्य पनि छुटकारा दिनुहुनेछ है। यस कारणले परमप्रभुलाई खोज्दाखेरि हामीले दुईवटा आशिषहरू हामीले पाउँदछौँ उहाँलाई भेट गर्दाखेरि। पहिलो कुरा, हाम्रो विचारमा, हाम्रो सोचाइमा परिवर्तन आउनेछ। दोस्रो कुरा, हामीले परमप्रभुबाट एउटा नवीन सामर्थ्य, नवीन आशा हामीले पाउँदछौँ। परमप्रभुले आजको वचनमा आशीर्वाद दिउन्। आमेन। जय मसीह।